नमस्कार, म जेबी पुन मगर। म आज सरकारको परराष्ट्र नीतिमाथि चर्चा गर्न गइरहेको छु। जुन देशको सरकार आफू सत्तामा आउन साथ आफ्ना नागरिकलाई युद्धग्रस्त इजरायल र खाडी देशमा पठाउँछ, जुन देशका 2 लाखभन्दा बढी सुरक्षाकर्मीले तपाईँको ज्यान धनको रक्षा गर्न सक्दैन, निजी घर र सम्पत्ति जलाउँदा लाचार बन्छ, जसको आफ्नै आँखा अगाडि जलिरहेका सरकारी संयन्त्रमा लागेको आगो निभाउने सामर्थ्य छैन, जुन देशमा गरिबी होइन गरिबी नै मेटाउँछु भन्ने मेयर प्रधानमन्त्री बनेका छन् र तिनको भद्दा नकल गर्दै देशभरिका मेयरहरूमाथि बालेन्द्र भूत चढेको छ। तिनले जसरी नगर प्रहरी लगाएर गरिबको घाँटी अचेटिरहेका छन्, त्यस्तो निर्बल र आत्मविश्वास नभएको देशको पनि स्वतन्त्र वैदेशिक नीति हुन्छ र? सैद्धान्तिक रूपमा हामी बफर स्टेट होइनौँ होला, तर व्यवहारले आज यसैमा छलफल गरौँला। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 14 मा रहेको अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्ध अहिले निकै चर्चामा छ। त्यसमा भनिएको छ, नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गरी नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रको रूपमा विश्वमञ्चमा स्थापित गरिनेछ। कुनै पनि सैन्य गठजोड, हात हतियारको दौड र युद्धले शान्तिलाई बाधा पुर्याउँछ भन्ने मान्यतासहित सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गरिनेछ। सम्पूर्ण कूटनीतिको केन्द्रमा नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा आत्मसात गरिनेछ। यो कोट अनकोट सुन्दा कर्णप्रिय छ, तर हाम्रो धरातली यथार्थ चाहिँ के छ? आज म यसैमाथि चर्चा गर्दैछु। पृथ्वीनारायण शाहले देशलाई दुई ढुङ्गा बीचको तरुलको रूपमा अर्थायता राज्यले आफ्नो घोषित वैदेशिक नीति तदनुरूप तय गर्दै आइरहेको विश्वास गरिन्छ। त्यो भनेको असंलग्न परराष्ट्र नीति हामीले अङ्गीकार गर्दै आइरहेको छौँ। तर नेपालको परराष्ट्र नीति सधैँ इन्डिया परष्ट रहँदै आएकोले ऊ कहिले असंलग्न थिएन भन्ने तर्क पनि गरिन्छ। राजा महेन्द्रले यो सम्बन्धलाई केही मात्रामा भए पनि असंलग्न बनाउने प्रयत्न गरे। उनले अमेरिका र चीनसँगको सम्बन्धलाई नयाँ आयाम दिन खोजे। उनको त्यस्तो वैदेशिक नीतिले देशले फाइदा पनि उठायो, मूल्य पनि चुकायो। विशेष गरी भारतसँग नेपालको सम्बन्ध उनको पालामा तिक्ततापूर्ण हुन गयो। यो विश्लेषणको अर्को पाटो म यता जाँदैन, तर गोर्खा राज्य विस्तारक गएको 250 वर्षपछि राजतन्त्र ढाल्न प्रमुख रोल खेल्ने तर आफूलाई पृथ्वीनारायण शाहको युद्ध रणनीतिबाट प्रभावित बताउने, देशलाई 10 वर्ष द्वन्द्वकालको अँध्यारोमा ढकेल्ने पुष्पकमल दाहाल प्रचण्डले नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, यो त दुई ढुङ्गा बीचको डाइनामाइट हो भन्दै नयाँ व्याख्या गरे। माओवादीका सुप्रिमोले दुई शक्तिशाली छिमेकी देश भारत र चीनसँगको परराष्ट्र नीतिमा नेपाल तरुल जसरी थिचिएर बस्ने कमजोर नभई डाइनामाइट झैँ पड्कने राष्ट्रको रूपमा उभिने तर्क गर्न यस्तो परिभाषा गरेका थिए। शस्त्र उन्मादमा गरेको यस्तो उग्र राष्ट्रवादी व्याख्या ऊ शान्त प्रक्रियामा आउन साथ नरम हुँदै गयो। हिजो नेपाललाई विस्फोटक राष्ट्रको रूपमा उभ्याउने परिकल्पना गर्ने माओवादीले दुई छिमेकीसँगको सम्बन्धलाई पुनर्भाषित गर्दै भन्न थाल्यो, नेपाल दुई शक्तिशाली राष्ट्रबीच गतिशील पुलको रूपमा उभिनेछ। माओवादीले महेन्द्रकै शैलीमा विदेश नीतिमा हिँडेको देखाउन दाहाल प्रधानमन्त्री भएपछि परम्परा तोड्दै पहिला चीन भ्रमण जाने निर्णय गर्यो, जसको मूल्य केही समयपछि उसले सरकारबाट बाहिरिएर चुकाउनु पर्यो। यस्ता भू राजनीति यथार्थले पनि गरम नीति छाड्न बाध्य थियो माओवादी। नेपाल जस्तो देशलाई असंलग्न भूमिकामा खडा हुन कति गाह्रो छ भन्ने बुझ्न राजा महेन्द्रको शासनकालसम्म पुग्नै पर्दैन। कोभिडकाल यताका विकसित घटनाक्रम तपाईँले हेर्नुभयो भने छर्लङ्ग हुन्छ हामी कुन अवस्थामा छौँ। तपाईँलाई याद छ, 2076 साल असोज 26 गते चिनिया राष्ट्रपति सी जिनपिङले काठमाडौँमा व्यक्त गरेको विवादास्पद अभिव्यक्ति। दुई दिने राजकीय भ्रमणमा रहेका राष्ट्रपति सीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोल्टी होटलमा भइरहेको वार्ताको क्रममा चीनको कुनै पनि कोट, उहाँले भनेको कुरा म भन्दैछु, चीनको कुनै पनि भूभाग टुक्र्याउन प्रयास गर्ने जो कोहीको शरीर धुलो पिठो पारिने र उनीहरूको सपना चकनाचुर पारिनेछ।
भन्ने अभिव्यक्ति दिए। उनको सिधा प्रहार अमेरिका लक्षित थियो। त्यसको कारण पनि थियो। त्यति बेला हङकङमा भइरहेको युवा आन्दोलनलाई अमेरिका लगायत पश्चिमा देशहरूले चीन विरोधी आन्दोलनमा परिणत गरिदिएकोमा बेजिङ निकै क्रुद्ध थियो। त्यसमाथि तिब्बती शरणार्थीहरूलाई उक्साएर नेपालबाट चीन विरोधी गतिविधि गर्नमा अमेरिकी संलग्नता रहेको भन्दै चिनिया प्रतिनिधि मण्डलले तत्कालीन नेकपा नेतृत्वको शक्तिशाली सरकारसँग असन्तुष्टि प्रकट गरिरहेको थियो। त्यसैले राष्ट्रपति सीको भ्रमणको छेक पारी नेपाल चीनबीच सुपुर्दगी सन्धिको मस्यौदा तयार पारिएको थियो। नेपालमा दर्ता भएका 12,000, दर्ता नभएका करिब 10,000 तिब्बती शरणार्थी बेजिङका निम्ति लामो समयदेखि टाउको दुखाइको विषय रहँदै आएको छ। 1960को दशक 1959देखि 1970सम्म अमेरिका र भारतको सहयोगमा नेपाली भूमिबाट सञ्चालन गरिएको सशस्त्र खम्पा विद्रोहमा तिब्बती शरणार्थीको प्रयोग भएको संस्थागत स्मरणका कारण बेजिङ सशङ्कित रहँदै आएकोले ऊ सुपुर्दगी सन्धि गर्न चाहन्थ्यो। भनेपछि यदि तिब्बत अब चिनको अहिलेको स्वशासित राज्य तिब्बतका नागरिकले यदि यता केही गर्यो भने त्यसलाई उता बुझाइदिने त्यस्तो खालको सन्धि हुन गइरहेको थियो। त्यसका निम्ति सिपिङ र केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री बीच सहमति हुनेवाला थियो। त्यसका निम्ति आफ्नै पहलमा नेकपा एमाले र माओवादी बीच एकता गराई केपी ओली नेतृत्वमा बनेको करिब 2/3 बहुमतको सरकारसँग बेजिङ ढुक्क पनि थियो। त्यति बेला तपाईँले याद गर्नुभयो भने नेकपा र नेकपा माओवादी र नेकपा एमालेलाई एकजुट गराउन चिनिया राजदूतको दौडधुप तपाईँले याद गर्नुभयो भने त्यति बेला त्यसमा चिनिया पक्षको भूमिका थियो। तर त्यो ढुक्क एकाएक टोटिनु पुग्यो, किनभने तर करिब करिब हस्ताक्षर भइसकेको सुपुर्दगी सन्धि रोकिन गयो। त्यसैले राष्ट्रपति सी क्रुद्ध भएका थिए। भइसकेको सहमति रोक्नमा अमेरिकाको हात छ भन्ने विश्लेषणमा राष्ट्रपति सीको कूटनीतिक मर्यादा विपरीतको त्यो अघि मैले सुनाएको अभिव्यक्ति प्रकट भएको थियो, हड्डी पसली एक गर्ने भन्ने अभिव्यक्ति। सुपुर्दगी सन्धि रोकिए पनि नेपाल चीनबीच भएको 20 बुँदे सहमतिभित्र त्यसै दिन, जुन दिन त्यस्तो स्टेटमेन्ट आएको थियो त्यसै दिन 20 बुँदे सहमति भयो। त्यो सहमतिभित्र एउटा सन्धि परेको छ, फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी एउटा यस्तो सन्धि परेको छ जसले दुई देशभित्र रही अपराध गरिरहेका नागरिकमाथि सम्बन्धित देशलाई अनुसन्धान गर्ने बाटो खोलिदिएको छ। भनेपछि चीनका नागरिक यहाँ बसेर कुनै आपराधिक कर्म लागेका छन् भने त्यसको निम्ति उसले अनुसन्धान गर्न पाउने र नेपाली पनि चीनमा बसेर कसैले त्यस्तो बदमासी गरिरहेको छ भने नेपाल सरकारले त्यसको अनुसन्धान गर्न पाउने र त्यसको एक अर्कालाई त्यसको इन्फर्मेसन सेयर गर्ने त्यो सहमतिमा छ। केहीले यसलाई सुपुर्दगी सन्धि गर्न नपाए पनि त्यो सुपुर्दगी सन्धिको नरम रूपको रूपमा व्याख्या गरेका छन्। त्यति बेला विश्वको दुई प्रमुख शक्तिशाली राष्ट्रबीच नेपाली भूमिबाट चलेको वाक युद्धमाथि हामी चुसम्म गर्न सकेनौँ। मैले अघि तपाईँलाई जुन बताइरहेको थियो त्यो त्यति बेलाको घटनाक्रम, त्यो दुई शक्तिशाली देश चीन र अमेरिकाको वाक युद्धमाथि हामी चुसम्म पनि गर्न सकेनौँ। यस्तो छ हाम्रो परराष्ट्र नीतिको सीमितता। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि आउँछ एसपिपी, बिआरआई, एमसिसी। प्रधान सेनापति राजेन्द्र छेत्रीले, तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले विपद व्यवस्थापनका नाममा 2072 कार्तिक 10 गते भूकम्प गएपछि, भूकम्प वैशाखमा गयो, त्यसपछि पत्र लेखी अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा सहभागी हुन आवेदन दिए। सेनापतिले, याद राख्नुहोस्, पहिलो आवेदनको सुनवाई नभएपछि उनै प्रधान सेनापति छेत्रीले फेरि 2074 भनेपछि 2 वर्षपछि 2074 वैशाख 21 गते पुनः अर्को आवेदन दिएपछि अमेरिकाले त्यसको 2 वर्षपछि अर्थात् 2076 सालमा नेपाललाई एसपिपीमा समावेश गर्यो। यो पत्राचार सेना र अमेरिका सरकारबीच, अब एमसिसी एसपिपी सम्बन्धी सेना र अमेरिका सरकारबीच भएको यो पत्राचार प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत जानकारी नदिएको पछि सार्वजनिक भयो। तर अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले 2076 जेठ 18 गते सार्वजनिक गरेको इन्डो प्यासिफिक रणनीति IPS भन्छ जसलाई प्रतिवेदनमा नेपाललाई एसपीपीमा सहभागी गराइएको उल्लेख गरेपछि त्यसको देशभित्र निकै ठुलो विरोध भयो। प्रधानमन्त्रीलाई समेत थाहा नदिई अमेरिकी सैन्य रणनीतिक कार्यक्रममा सेना किन संलग्न हुन खोज्यो, प्रश्न उठ्यो। एसपीपीलाई पनि IPS अर्थात् अमेरिकन सैन्य रणनीतिक कार्यक्रमभित्र समेटिएको रहेछ भन्दै त्यसको विरोध भएको थियो। भू राजनीतिक विश्लेषकहरू आइपिएसलाई चीनको बढ्दो प्रभाव रोक्न, विशेष गरी उसको महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ अथवा BRI रोक्न ल्याइएको रणनीतिक कार्यक्रमको रूपमा हेर्छन्। चीनले यसलाई अझ कडा शब्दमा एसियाली नेटोको रूपमा व्याख्या गर्दै आइरहेको छ। तपाईँलाई नेटो बारेमा थाहा छ, अमेरिका लगायतका विश्व केही शक्तिशाली राष्ट्रहरूको सैन्य गठबन्धन जसले विश्वभरि नै युद्ध चर्काएको आरोप लागिरहेको छ। देशभित्र चर्को विरोधपछि शेरबहादुर देउवाको सरकारले यो कार्यक्रमबाट पछाडि हट्ने निर्णय गरी अमेरिकी सरकारलाई 2079 साउन 9 गते आधिकारिक पत्र पठायो। एसपिपीबाट निस्कन उत्तरी छिमेकीले दिएको तनाव थेग्न सक्ने हाम्रो ल्याकत थिएन, हामी बाहिरियौँ। हामीले बिर्सन हुँदैन, नेपाल एसपिपीमा सहभागी हुनासाथ राष्ट्रपति सीको नेपाल भ्रमणको क्रममा आएको अभिव्यक्ति अमेरिका लक्षित मात्र थिएन, हामीलाई पनि खबरदारी थियो। त्यो विदेश नीति हाम्रो आन्तरिक कारणले मात्र निर्धारण हुँदैनन् भन्ने त्यो एउटा गतिलो दृष्टान्त थियो। यसबारेमा हिमालखबरले खोजी नीति गरेको थियो त्यति बेला, त्यो तपाईँले पढ्नुहोला। तपाईँलाई स्मरण गराउँछु, नेपाल अमेरिकी गठबन्धन एसपिपीमा सहभागी हुन सेनापतिले दोस्रोचोटि पत्राचार गरिरहेको मितिको वरिपरि सरकारले चीनसँग BRI समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी गरिरहेको थियो। शक्ति सन्तुलन मिलाउन सरकारलाई कति गाह्रो देखिन्थ्यो भने एकातर्फ तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण महतको उपस्थितिमा परराष्ट्र सचिव शङ्कर दास बैरागी र चिनिया राजदूत यु होङले परराष्ट्र मन्त्रालय BRI समझदारीमा हस्ताक्षर गरिरहेका थिए। बाहिर भने चीन र अमेरिका बीच BRI versus MCC बारे मिडियामा प्रक्सी वार चलिरहेको थियो त्यति बेला। तपाईँलाई पनि याद छ यो कुरा। MCC पक्षधरले BRIमा गए देश ऋणको पासोमा पर्ने भन्दै तर्साइरहेका थिए भने BRI पक्षधरले MCCमा हस्ताक्षर गरे देशमा अमेरिकी सैन्य अखडा खडा गरिने भूत देखाइरहेका थिए। अन्तत BRI सहमति भएको 4 महिनापछि, यसका बावजुद पनि सरकारले BRI सहमति भएको 4 महिनापछि 2074 भदौ 29 गते वासिङटन डिसीमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा MCCका तर्फबाट कार्यवाहक CEO Jonathan नासबीच 697 मिलियन डलर बराबरको MCC compact सम्झौता सम्पन्न भयो, जसमा अमेरिकाको योगदान 500 मिलियन डलर रहने उल्लेख छ। त्यसपछि देशभित्र सोध्नुहोला, त्यसपछि देशभित्र चर्किएको दुईवटा शक्ति राष्ट्रको जुदाई रोकियो त? कहाँ रोकिने, झन् बढ्यो। MCC सम्झौताको विरोध यति चर्को भयो कि यसलाई संसदबाट अनुमोदन गर्न 4 वर्ष लाग्यो। 4 वर्ष, त्यो पनि 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित। 2078 फागुन 15 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको प्रस्ताव प्रतिनिधि सभाको दोस्रो बैठकले अनुमोदन त गर्यो, तर MCC सैन्य रणनीतिको हिस्सा नभएको, अर्थात् अमेरिकाको यो MCC भन्ने प्रोजेक्ट अमेरिकी सैन्य रणनीतिको हिस्सा नभएको प्रष्ट पार्नु पर्यो। त्यो स्तरको विरोध बाहिर सडकसम्म, सडकदेखि सदनसम्म त्यो स्तरको विरोध भएको थियो MCCलाई लिएर। व्याख्यात्मक टिप्पणीमा MCC अमेरिकी सैन्य रणनीति नरहेको, अघि मैले भने, आयोजनाको लेखा परीक्षण नेपालले नै गर्ने, किन भन्दा पहिला के थियो भन्दाखेरि, के भनेर प्रचार गरेको थियो भन्दाखेरि त्यसको लेखा परीक्षण पनि अमेरिकाले नै गर्छ भनेर MCC बारेमा त्यस्तो प्रश्नहरू उठेको थियो। आयोजनाबाट प्राप्त हुने बौद्धिक सम्पत्तिमा नेपालकै स्वामित्व रहने, 30 दिनको सूचनाको आधारमा सम्झौता खारेज गर्न सकिने जस्ता प्रावधान, 10 बुँदे प्रावधान त्यसमा उल्लेख गरिएका छन्। तर पछि के पनि प्रश्न उठ्यो भने व्याख्यात्मक टिप्पणी संसदबाट त पारित भयो, तर परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पछि गएर एउटा कार्यक्रममा के भने भन्दाखेरि त्यो व्याख्यात्मक टिप्पणी संसदबाट पारित भए पनि, त्यो प्रस्ताव पारित भए तापनि त्यो चाहिँ अफिसियल च्यानल मार्फत अमेरिकी सरकार समक्ष अहिलेसम्म पुर्याइएको छैन। त्यो प्रश्न उनले उठाएको थिए। त्यसले दुई छिमेकी देश दक्षिण, उत्तर र दक्षिणलाई सशङ्कित बनाएको बताइन्छ। यो त भयो एमसिसी कुरा। कि उसो भए के बिआरआईमा सजिलै सहमति भयो त नेपाल र चीन सम्बन्धी? त्यसमा पनि त्यस्तै लफडा भयो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार यति दबावमा थियो कि उसले 7 वर्षपछि बेजिङमा गुपचुप तरिकाले बिआरआई कोअपरेसन फ्रेमवर्कमा सहमति गर्नु पर्यो। बिआरआई सहमति नगर्न अमेरिकी मात्र नभई दिल्लीको पनि ठुलो दबाव सरकारमाथि थियो। त्यसैले त्यति बेला निकै सुझबुझका साथ सहमति गरेको त्यसमा सहभागी एकजना उच्च स्तरीय प्रतिनिधिले मलाई सुनाएका थिए। 4 घन्टा मोबाइल स्विच अफ गरेर सहमति गरेको उनको भनाइ थियो। भनेपछि त्यो स्तरको दबाव चाहिँ हामीले झेल्नुपर्छ भन्ने एउटा यो सामान्य उदाहरण। 2081 मङ्सिर 19 गते बेजिङमा सहमति गर्नु अघि प्रधानमन्त्री ओलीले तत्कालीन सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आरजु राणा र महामन्त्री गगन थापाको सक्रिय सहयोग र सहमति लिएका थिए। एमसिसी सैन्य रणनीति नभएको भन्ने व्याख्यात्मक टिप्पणीपछि सदनबाट पास गरे झैँ बिआरआई पनि ऋणमा नभई अनुदानमा आधारित हुने भनेपछि बल्ल 10वटा आयोजना अगाडि बढाउने गरी सहमति गरेको थियो। भनेपछि जसरी हाम्रो अघि मैले भने जसरी विरोध भएको थियो, बिआरआईमा गएपछि श्रीलङ्कामा चाहिँ ऋणको पासोमा परिन्छ भनेर जसरी प्रचार गरेको त्यो प्रचारलाई छिचोल्दै सरकार र चीनबीच होइन त्यो ऋण होइन, यो चाहिँ हाम्रो सहयोग हुनेछ भनेर त्यसरी सहमत गरिएको यो हाम्रो इतिहास छ। के भनिन्छ भने यही सहमति प्रधानमन्त्री ओली र देउवाको निम्ति गलपासो साबित भएको ओली निकस्त नेताहरूको विश्लेषण छ। मैले कुरा गरेको एकजना नेताले के भने भन्दाखेरि बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नु अनि भिक्ट्री डे परेड, त्यति बेला प्रधानमन्त्रीले केपी शर्मा ओली चीनले जापानलाई हराएको दिन पारेर हरेक वर्ष त्यहाँ एउटा सैन्य परेड गरिन्छ, त्यसमा हाम्रा प्रधानमन्त्री पनि सहभागी हुनुभयो। त्यति बेला मोदी चाहिँ स्किप गर्नुभयो त्यो, तर हाम्रो प्रधानमन्त्री त्यसमा सहभागी हुनुभयो र सँगसँगै त्यो बेला हाम्रा प्रधानमन्त्रीले रुसका राष्ट्रपति पुतिनसँग पनि 1 to 1 वार्ता गर्नुभयो। त्यसै कारण नेकपा एमाले र काङ्ग्रेसको सहकार्यमा बनेको सरकार त्यही भू राजनीतिक जन्जालले ढलेको विश्लेषण ती नेताले मलाई सुनाएका थिए। के यस्तो भू राजनीतिक जन्जाल सरकारमा आएका रासोपाका नेतृत्वलाई थाहा छैन होला? पक्कै छ। त्यसैले ती परराष्ट्र त्यो जुन यो डकुमेन्टमा परराष्ट्र नीतिमा उनीहरूले के लेखेछन् भन्दा त्यसैले ती समदूरी मात्र भनिरहेका छैनन्, समनिकट पनि भन्न बाध्य छन्। दाबी र बाचा गर्नु एउटा कुरा हो, व्यवहार देखाउनु अर्को कुरा। तपाईँ हामीले देखिरहेका छौँ भदौ 23 र 24बाट बनेका दुई सरकारलाई इतिहासमै पहिलोचोटि दलाई लामा र निर्वासित तिब्बती सरकारका प्रमुख पेन्पा छिरिङको शुभकामना आउँछ। पश्चिमा मिडियाले तारन्तार बालेन्द्र शाहलाई मुख्य पृष्ठमा स्थान दिएर ग्लोरिफाई गरिरहेको छ। भन्नुहोला सार्वभौम देशका प्रधानमन्त्री जसले दिए पनि शुभकामना किन लिन नपाउने? अवश्य पाइन्छ। तर विकसित यी सबै घटनाक्रमहरूले हाम्रो भूमिमा आएर अमेरिकाको हड्डी पसली एक गर्छु भन्ने छिमेकीले दबाब बढाउन थालिसकेको छ। के विश्वको नम्बर 1 आर्थिक शक्ति हुन गइरहेको सिमाना जोडिएको देशको दबाब तपाईँ थेक्न सक्नुहुन्छ? हामी थेक्न सक्छौँ? हाम्रो सरकारले थेक्न सक्छ? सक्दैनौँ भन्ने एउटा सानो उदाहरण म तपाईँलाई दिन्छु।
तपाईँलाई याद छ, हुम्लाकी जेन्जी नेता तासी लामोलाई रासोपाले आदिवासी जनजाति सूचीमा राख्न साथ उनलाई हटाउन ठूलो कूटनीतिक दबाव सरकार समक्ष आयो। अमेरिकन सरकार समक्ष मात्र आएन, रासोपा नेतृत्वलाई पनि आयो। अमेरिकन युथ काउन्सिलकी सदस्य तासीलाई फ्री तिब्बत मुभमेन्टमा लागेको चिनिया पक्षका आरोप थियो। रासोपाले दबाव थेग्न सकेन, उनलाई सूचीबाट हटायो। पछि हुम्लामा प्रत्यक्षबाट त उठाइयो, तर उनी चौथो स्थान अथवा उनी नराम्रो गरी उनको हार भयो। अमेरिकन शैक्षिक संस्थान र पश्चिमा मिडियाले तासीलाई तिब्बती मूलका भन्दै चिनाएकोमा पनि उत्तरी छिमेकीको त्यति बेला आपत्ति थियो। बालेन सरकार बन्नासाथ, मैले त्यो प्रसङ्ग किन भनिरहेको छु भने हाम्रो हैसियत भूराजनीतिक कति ठुलो हाम्रो दबाब छ हाम्रो सरकारलाई भन्ने त्यो एउटा सानो उदाहरण। बालेन सरकार बन्नासाथ अमेरिकी दूतावासले सरकारसँग समृद्धि र सुरक्षामा सहकार्य गर्ने भन्दै शुभकामना सन्देश निकाल्यो। सुरक्षा सहकार्य शब्दले छिमेकीलाई झस्काएको छ। उनीहरू कूटनीतिक च्यानल मार्फत सोधिरहेका छन् के नेपाललाई फेरि पहिला झैँ अमेरिकी सैन्य रणनीतिक कार्यक्रममा लैजाने भनिएको यो अहिलेको सरकार सेनाको ब्याकअपमा बनेकोले होला, तिनले यो प्रश्न निकै सशङ्कितसहित गरिरहेको देखिन्छ। यसअघि भदौ 24 को विध्वंसमा संलग्न तिब्बती ओरिजिनल ब्लड टिओबीका युवाहरू फेरि तिब्बत आन्दोलनमा जोडिएका छन् भन्दै चीनले सरकारसँग गम्भीर चासो देखाइसकेको छ। यस्तोमा असंलग्नताको राप लागेर मात्र छिमेकीलाई आश्वस्त पार्न सकिँदैन। छिमेकीका निम्ति तिनका सुरक्षा स्वार्थ पहिलो प्राथमिकतामा पर्छन्, त्यो हामीले बुझ्नुपर्छ। हामी सबैलाई थाहा छ, समकालीन विश्वमा चीन र अमेरिका हरेक मोर्चाबाट युद्ध लडिरहेको छ। त्यसको छाया हाम्रोमा पनि प्रष्टै देखिन्छ। जेन्जी विद्रोहमा अमेरिकन काउन्सिलमा आबद्ध युवाहरूको सक्रिय संलग्नता देखेको चीनले पनि त्यस्तै युवा क्लब बनाउन खोजिरहेको छ। अमेरिका दूतावासको युथ काउन्सिलले 2026 को लागि चैत 24 गते 55 जना 20 देखि 30 वर्षका युवाका निम्ति सिट आह्वान गरेको तपाईँले देख्नुभयो होला त्यो होइन नोटिस। अमेरिकी दूतावासले आह्वान गर्नासाथ चिनिया दूतावासले पनि चाइनिज एम्बेसी युथ पायोनियर प्रोग्रामका नाममा 22 देखि 34 वर्ष उमेर समूहका युवाका निम्ति त्यस्तै खाले कार्यक्रमका निम्ति सिट खुलाएको छ। चीनले जेठ 3 गते भर्ना डेडलाइन तोकेको छ। त्यसमा उसले पनि अमेरिकाले जस्तै विद्यार्थी, सामाजिक अभियन्ता, राजनीतिज्ञ, कला क्षेत्रमा लागेका युवाहरूलाई सहभागी गराइने बताएको छ। यी कार्यक्रमले ती युवाहरूमा नेतृत्व क्षमता विकासका निम्ति तालिम दिने दावी गरिन्छ। आफ्ना देशमा अध्ययन भ्रमणमा लैजान्छ, ती देशका कूटनीतिज्ञ र राजनीतिज्ञहरूसँग भेटघाट गराउँछ। यस्ता युवा क्लब सम्बन्धित देशका निम्ति सफ्ट पावरको रूपमा काम गर्छन् भन्ने हामीले जेनजी प्रदर्शनमै देखिसकेका छौँ। अब चीन पनि त्यसमा हाम फाल्यो भनेर हामीले बुझ्नुपर्छ। इन्डियाले त धेरै वर्ष अगाडिदेखि यस्तो कार्यक्रममा गरिरहेको छ। अमेरिकाले हाम्रो दक्षिणी छिमेकी भारतसँग सहकार्य गरी चीन घेर्ने रणनीतिमा काम गरिरहेको चिनियाहरूको बुझाइ अनुरूप उसको सक्रियता केही समय खुकुलो जस्तो देखिन्थ्यो, तर अब बिस्तारै उसले सक्रियता बढाउन खोजिरहेको छ। आफ्नो रणनीतिक, आफ्नो सुरक्षा रणनीतिक स्वार्थमाथि प्रष्ट रूपमा कुरा राख्न थालेको छ। अस्ति भर्खर गृहमन्त्रीसँग भेटेर पनि उसले त्यो कुरा राखेको हामीले समाचार मार्फत थाहा पाएकै छौँ। उसो भए यो खेलमा भारत कहाँ छ त फेरि सोध्नु होला तपाईँ। त्यस अमेरिका र चीन त तपाईँले सुन्नुभयो, तर भारतले चाहिँ के गरेको रहेछ त्यसको रामकथा त झन् रोचक छ। म पहिला तपाईँलाई बालेन्द्र शाहको चुनाव प्रचार अभियान स्मरण गराउन चाहन्छु। तपाईँलाई याद छ नि, उनले जनकपुर धाममा पूजापाठ गरी त्यहाँको महन्तको आशीर्वाद थापेर त्यहाँ एउटा सार्वजनिक कार्यक्रमलाई सम्बोधन गरेर जसरी उनी देशभरि मठ मन्दिर धाउँदै हिँडे चुनावी अभियानको नाममा, र त्यो गोर्खा दरबारमा समापन भयो। त्यसलाई जुन तरिकाले प्रचार गरियो त्यसलाई तपाईँले हेर्नुभयो भने त्यसमा एउटा रणनीतिक महत्त्व लुकेको देख्नुहुनेछ। त्यसपछि तपाईँले करिब करिब 2/3 बहुमत ल्याएपछि शपथ ग्रहण प्रधानमन्त्री बने बालेन्द्र शाह र शपथ ग्रहण कार्यक्रममा तपाईँले देख्नुभयो 108 बटुक राखियो, 16 जना बौद्ध लामाहरूको कर्मकाण्ड सहितको उनको पूजाआजा सहित त्यसमा शपथ ग्रहण कार्यक्रम भयो राष्ट्रपति कार्यालयमा। तपाईँले त्यो देख्नुभएको थियो। तर त्यो कसको दिमागको उपज थियो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन अथवा त्यसबारेमा हामीले कुरा गरेका तपाईँले देख्नुभएको छैन होला, कतै बहस त्यस्तो कार्य बहस भएको छैन। त्यो चाहिँ भारतीय संस्था हिन्दू स्वयंसेवक सङ्घ नेपाल यसमा संलग्न देखिन्छ, जसलाई आरएसएस भनिन्छ। तपाईँले नाम सुन्नुभएको छ, पछिल्लो समय नेपालमा साम्प्रदायिक दङ्गामा एकदम संलग्न भएको देखिन्छ। तपाईँलाई थाहा नै छ त्यसको बारेमा। हिमालखबरले धेरै स्टोरीहरू गरेको छ, तपाईँले त्यसबाट त्यो बारेमा पढ्नु भएको पनि छ होला। त्यसको भगिनी सङ्गठन नेपालमा काम गर्ने त्यसको भगिनी सङ्गठन हिन्दू स्वयंसेवक सङ्घ नेपाल जस्ता सङ्गठनको डिजाइनमा त्यस्तरी त्यो रणनीतिक डिजाइनमा त्यस्तो एउटा त चुनावी अभियान, अर्को चाहिँ शपथ ग्रहण कार्यक्रम डिजाइन गरिएको थियो। त्यसैले शपथ ग्रहणमा आरएसएसले दुश्मन ठान्ने इस्लाम र इसाई धर्मगुरुलाई प्रवेश दिएन। तपाईँले याद गर्नुभयो होला नि त्यो कुराहरू। तिनका मात्रै कुरा, तिनको कुरा त छोडिदिनुहोस्, तिनीहरूले, किनकि तिनीहरूले आरएसएसले इस्लाम र इसाईलाई एकदम दुश्मनको रूपमा त्यसलाई प्रोजेक्ट गर्छ। तिनको कुरा छोडिदिनु। तिनले केसम्म पनि गरेनन् भन्दा हाम्रो नेपालको हिन्दू धर्मभित्र पनि, सनातनीभित्र पनि, हिन्दू अथवा सनातनी सम्प्रदायभित्र पनि यति धेरै दर्जनौँ पन्थहरू छन्, तिनका गुरुहरूलाई समेत त्यस कार्यक्रममा अथवा शपथ कार्यक्रममा सहभागी गराइएन। बुझ्नुभयो नि कुरा। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार बेनको बारेमा तपाईँले सुन्नु भएको छ, पक्कै सुन्नु भएको छ। उनको बारेमा धेरै सार्वजनिक समाचारहरू छैनन्, सार्वजनिक सूचना छैनन्, तर उनी आरएसएससँग चुनाव अघि पनि र चुनावपछि पनि भेटिरहेको छन्। र बालेनको चुनावी रणनीतिमा आरएसएसका प्रचारकहरू बारम्बार भेट गर्नेमा बेनले नै नेतृत्व गरेका थिए। उनीहरूले नै बालेन्द्रसँग भेट गराउने काममा नै बेन नै थिए। आरएसएसले नेपालमा कसरी बहुधार्मिक समाजमा भारतमा झैँ साम्प्रदायिक हिंसा फैलाउने काम गरेको छ भन्ने बारेमा तपाईँलाई अघि पनि मैले भन्ने, हिमालले धेरै धेरै स्टोरी गरेको छ, पढ्नुहोला। रासोपाको परराष्ट्र नीतिमा उल्लेख, तपाईँले अघि मैले भने रासोपाको परराष्ट्र नीतिमा उल्लेख एउटा महत्त्वपूर्ण बुँदा छ, नेपाल प्रथम नेपाली प्रथम। त्यसलाई केही विश्लेषकले ट्रम्प र मोदीको विदेश नीति अमेरिका फर्स्ट र इन्डिया फर्स्टसँग पनि तुलना गरेको देखिन्छ, तर कुरो त्यो मात्र पनि होइन। यो सबै काम हिन्दू स्वयंसेवक सङ्घ नेपालले गरिरहेको छ अथवा आरएसएसको भगिनी सङ्गठनको एउटा अर्को संस्था जन्मिएको छ चुनाव जेनजी प्रदर्शनपछि र जेनजी चुनावको ठ्याक्कै मुखमा नेपाल प्रथम राष्ट्रिय अभियान भन्ने त्यो संस्थाको नारा नै नेपाल प्रथम भन्ने छ। यो संस्था आरएसएसका वरिष्ठ नेपाली प्रचारक नारायण प्रसाद ढकालको संयोजकत्वमा खोलिएको। यी नारायण प्रसाद ढकाल यो संस्था अथवा चुनाव अगाडि नारायण प्रसाद चुनावको ठ्याक्कै मुखमा खोलेको थियो। यो चुनावको अगाडि नारायण प्रसाद ढकाल चाहिँ अथवा सङ्घको गण्डकी इन्चार्ज थिए। चुनावको मुखमा ढकाल र उनका टिमले काङ्ग्रेस सभापति गगन थापा, एमालेका रामबहादुर थापा बादल, रासोपाका डिपी अर्याल, माओवादीकी पम्फा भूषाल लगायत राप्रपाका नेताहरू लगायतका नेताहरूलाई भेटेर आफ्नो कुरा, आफ्नो नीति तथा कार्यक्रम पनि उनीहरूलाई सुनाएका थिए र त्यो बारेमा म पछि कुरा गर्छु। उनीहरूले ती नेता मात्रै भेटेका थिएनन्, गृहमन्त्री ओमप्रकाश अर्याल र प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई पनि भेटेका थिए। यो संस्थाले त्रिभुवन विश्वविद्यालय परिसरमा फागुन 16 गते शिक्षाविद विद्यानाथ कोइराला, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शिवराज अधिकारी र इतिहास विभागका पूर्व प्रमुख बद्रीनारायण गौतमलाई राखी राजनीतिक दलहरूका घोषणापत्रमाथि परिचर्चा समेत चलाएको थियो। आरएसएसकै नेपाली भर्सन, नेपाली आरएसएसका नेपाली भगिनी सङ्गठन प्राज्ञिक विद्यार्थी परिषद केन्द्रीय सङ्गठन सचिव रमेश कडेलको नेतृत्वमा, मैले यो किन जोडिरहेको छु भन्दाखेरि कसरी काम गरिरहेछ, मैले इन्डियाले हाम्रो उसमा आफ्नो सफ्ट पावरबाट भनेर यो कुरा गरिरहेको छु। प्राज्ञिक विद्यार्थी परिषद केन्द्रीय सङ्गठन सचिव रमेश कणेलको नेतृत्वमा 3 वैशाखमा शिक्षा मन्त्री सस्मित पोखरेललाई भेटेर विद्यालय तहदेखि नै नैतिक शिक्षा, नागरिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, विज्ञान तथा सूचना प्रविधि सम्बन्धी पाठ्यक्रम राख्न मागपत्र बुझाइसकेको छ। तपाईँ भन्नुहोला भेट्न त पाइयो नि, भेट भएर के भयो त, आफ्नो नारा पनि राख्न पाइयो, मजाले पाइयो। तर तपाईँलाई म एउटा कुरा के बताउन गएको छु भन्दाखेरि त्यो संस्थाले चुनाव अगाडि भेट्दाखेरि ती पार्टीका नेताहरूलाई, वरिष्ठ नेताहरूलाई 9 बुँदे एउटा प्रतिज्ञा पत्रमा हस्ताक्षर गराउँदै हिँडेको थियो। जुन 9 बुँदे हस्ताक्षरमा यस्ता यस्ता चिजहरू छन् जुन म यहाँ डिटेलमा भन्दैन, त्यो मेरो हिमाल खबरमा आउने स्टोरीमा पढ्नु होला। तर म यहाँ दुईवटा बुँदा चाहिँ म तपाईँलाई सुनाउँछु। त्यो बुँदा नम्बर 4 मा नेपाल निर्माणमा के भनेको छ, बुँदा नम्बर 4 को म बताउँदैछु तपाईँलाई। नेपाल निर्माणमा इतिहासदेखि वर्तमानसम्म योगदान दिएका महापुरुष व्यक्तित्वलाई सदैव सम्मान रहने प्रतिज्ञा गर्दछु भनेर एउटा त्यसमा त्यो प्रतिज्ञा पत्रमा छ भने ती, अब तपाईँ भन्नुहोला ती गौरवशाली महापुरुषहरू को को हुन्, ती सूचीमा को को छन्? ती सूचीमा पृथ्वीनारायण शाह, नारायणहिती दरबार, बौद्धनाथ, धरहरा, भानुभक्त, योगी नरहरिनाथ, फाल्गुनन्द, लक्ष्मीप्रसाद देवकोटा, बुद्ध जस्ता संस्था र व्यक्तित्वहरू समेटिएका छन्। मैले पुरा बताएन, अरू पनि थुप्रै छन्, तर तीलाई प्राथमिकता साथ समेटिएका छन्। र अर्को छ बुँदा नम्बर 6, जसमा भनिएको छ दलीय प्रभावमुक्त शिक्षा क्षेत्र निर्माण गर्ने प्रतिबद्धता जाहेर गर्दछु। त्यसमा पनि काम भइरहेको देखिन्छ। मलाई लाग्छ यी प्रतिबद्धता बमोजिम सरकारले काम गरिरहेको हो कि जस्तो पनि देखिन्छ। जस्तै पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरिएको छ। नैतिक शिक्षा सम्बन्धी बहस उठिरहेकै छ। दलका विद्यार्थी सङ्गठन खारेज गर्ने भनिएकै छ, हैन? त्यो बाहेक संविधान संशोधनको बहस पनि चलिरहेको छ अहिले। तपाईँलाई याद छ 2072 को संविधानमा इन्डियाले दिएको सुझाव बमोजिम संविधानमा हिन्दू राष्ट्र नराखेको भन्दै अझैसँग राम्ररी स्वागत गरेको छैन इन्डियाले हाम्रो संविधानलाई। त्यो कुरा कमल थापा, तत्कालीन परराष्ट्र मन्त्री कमल थापाले आफ्नो किताबमा लेख्नु भएको छ। हाम्रा प्रधानमन्त्रीहरूले दिल्ली जाँदाखेरि हिन्दू राष्ट्र राख्छु भनेर आउनुभएको रहेछ, तर यहाँ आएपछि उहाँहरूले त्यो जनताको दबाबको सामु त्यो राख्न सक्नु भएन। त्यही कारण रिसाएर इन्डियाले नाकाबन्दी लगाइदिएको भनेर उहाँले लेख्नु भएको छ। त्यो पनि पढ्नु होला किताबमा। त्यही कारण इन्डियाले अहिलेसम्म हाम्रो संविधानको लागि राम्ररी स्वागत गरेकै छैन। त्यसमा आरएसएस जस्ता संस्थाले अहिले यो सरकारलाई पक्कै दबाब दिने नै छ। स्थापित दलहरूबाट हुन नसकेको काम नयाँ दलले गर्ने आशमा तिनले भनेको आरएसएसको यहाँको भगिनी संस्थाहरूले सहकार्य बढाएको देखिन्छ। तपाईँलाई मैले एउटा कुरा यहाँ पनि थप्छु, नेपालमा भारतीय संस्था आरएसएसले कसरी काम गर्छ, यो संस्थामा न्यायाधीश, हाम्रा पूर्व न्यायाधीश, प्रहरी प्रमुख, परराष्ट्रका सचिव, प्रमुख दलका वरिष्ठ नेताहरू कसरी आबद्ध भई काम गरिरहेका छन्, यो हाम्रो हिमालखबरको विशेष इन्भेस्टिगेसन छिटै प्रकाशित हुँदैछ, त्यसमा तपाईँले त्यसबारेमा पढ्नुहोला। तपाईँलाई म अर्को कुरा पनि भन्दछु, भारतको यो संस्था आरएसएसको मुख्यालय हाम्रो काठमाडौँमा पशुपतिको पछाडिपट्टि छ, 5 तले। त्यहीँबाट यो सबै उसले राजनीति गरिरहेको छ भन्ने त्यो स्टोरीमा तपाईँले पढ्नुहुनेछ। त त्यसको डिटेल तपाईँले त्यही स्टोरीमा पढ्नुहोला। अहिलेलाई म यति भन्छु, नेपालको हरेक तहमा शक्ति राष्ट्रहरूको गहिरो प्रभाव र असर छ। त्यो असर र प्रभावलाई यो सरकारले, नयाँ सरकारले कति तटस्थ राख्न सक्छ, त्यो सरकार र नीति र कार्यक्रमले भन्दा उसको व्यवहारले देखाउनेछ। त्यसैले सरकारले असंलग्नताको राप लागेर मात्र हुँदैन, आफ्नो तटस्थता व्यवहारले देखाउन सक्नुपर्दछ, जुन अहिलेसम्म देखिएको छैन। र धेरै अघि मैले माथि यत्रो लामो फेहरिस्त तपाईँलाई सुनाएँ, बताएँ, यत्रो भूराजनीतिक चलखेलमा हाम्रो नयाँ सरकारले कसरी काम गर्छ हामी हेर्दै जाउँ र तपाईँले पनि हेर्नुहोस्। र हाम्रो परराष्ट्र नीति जुन अहिले निकै चर्चामा बहसमा छ, त्यसले कस्तो स्वरूप धारण गर्नेछ। आजलाई म यहीँ टुङ्ग्याउँछु, फेरि अर्को कार्यक्रममा भेट हुनेछ। धन्यवाद।